नि किन बढ्दैन? हामी युवा जनशक्तिहरू हामी डराएर यहाँ खुम्चिएर आएका होइनौँ। चाहे हाम्रो छातीमा प्रहरीले बुट बजारोस् या त तातो गोली छिराओस्, हामी डराउँदैनौँ, हामी डराउँदैनौँ।
डर लाग्दैन हैन? खुट्टा काम्दैन हैन तपाईँहरूको?
हामी यो देश बनाउनका लागि हिँडेका योद्धा हौँ, सडकमा आएका योद्धा हौँ। हामीलाई कसैको डर र धम्कीले हामी पछि हट्नेवाला छैनौँ। यो देशमा भएका भ्रष्टाचार भएका एटी ओम्नी, यो देशमा भ्रष्टाचार भएका भाइबटी काण्डहरू, यी जति पनि छन् तपाईँको गिरिबन्धु टी एस्टेटका काण्डहरू जति पनि छन् तपाईँको यो शरणार्थीका, यिनीहरूबाट भ्रष्टाचार गरेको रकम मात्रै असुली गर्ने हो भने यो देश बन्छ के हो कि होइन? त्यसैले यो आजको भिड, यो भिड कुनै यहाँ चाहिँ हामी रमिता देखाउनको लागि आएको भिड होइन। यो भिड यो सिंहदरबारको शीतल निवासमा बसेर चिसो एसीको हावा खाँदै गरेका।
मैले माओवादीलाई भन्नुपर्ने कुरा एउटै छ यहाँबाट। माओवादीले स्वतन्त्रताको लडाइँ लडेको हो भने यो देशको नेपाली जनताको स्वतन्त्रताको लागि, न्याय र मुक्तिका लागि 10 वर्षीय सशस्त्र जनयुद्ध गरेको हो भने आज स्वतन्त्रतामाथि ठाडो प्रहार हुँदा, संविधानको उल्लङ्घन हुँदा, संविधान कुल्चिँदा, संविधानको घाँटी निमुट्दा पनि प्रेस विज्ञप्ति निकालेर पन्छिने काम माओवादीले गर्न हुँदैन। भोलिका मितिबाट माओवादी पनि सडकमा आउनुपर्छ। लोकतन्त्रको हिमायती आफूलाई दाबी गर्ने नेपाली काङ्ग्रेस, राष्ट्रियता, लोकतन्त्र र समाजवादको नारा लगाउने नेपाली काङ्ग्रेसलाई लोकतन्त्रका हिमायती हुँ भनेर दाबी गर्ने छाती फुलाउने गगन र विश्वप्रकाशहरू पनि हामी जस्तै सडकमा आएर देखाउँ। फेसबुकमा स्ट्याटस लेखेका भरमा विरोधाभास हुँदैन। विरोध जनायो भन्ने हामी पत्याउँदैनौँ, नेपाली जनताले पत्याउँछन् भन्ने लागेको छ तपाईँलाई। यिनीहरूले बोलेको भरमा, फेसबुकमा लेखेको भरमा माओवादीको दायित्व त्यति मात्रै हो, विज्ञप्ति मात्रै निकाल्ने हो। आज संविधानमाथि प्रहार हुँदा, संविधान कुल्चिँदा, संविधानमाथि संविधानको ठाडो उल्लङ्घन एकजना प्रधानमन्त्रीले गर्दा, प्रधानमन्त्री को हुन्? प्रधानमन्त्रीले संविधान मिच्ने अधिकार कसले दियो?
तपाईँले के लागिरहेछ? हामी तपाईँको रणनीति, हामी तपाईँको चाल बुझ्न सक्दैनौँ। हामी त्यति बेवकुफ मान्छे हौ, हामी त्यति बेवकुफ हौ होइन। तपाईँको यो अन्तिम क्षण आइरहेको छ, तपाईँको सत्ता ढलिन्छ।
जेन्जीको जुन क्रान्ति हामीले सडकबाट सङ्घर्ष गरिराखेका छौँ, मेरो आफ्नै सहकर्मी साथी अहिले सिभिल हस्पिटलमा मृत्यु भयो। हामी अहिले पनि खुट्टामा छर्राहरू छन्। हामीले पनि त्यो क्रान्तिमा जसरी रगत बगाएको छौँ, आज त्यो रगत र आज त्यो मृतक परिवार र त्यो लासले हामीलाई त्यो खालको चाहिने अपेक्षा गरेको त्यो खालको अनुभूति, राज्यको जुन खालको सेवा सुविधा छ त्यो खालको अपनत्व दिलाउने हाम्रो महत्त्वाकांक्षी र पूर्वाग्रता साथ हामी अगाडि र बढ्नेछौँ भन्ने कुरामा हामी अडिग छौँ। संशोधन 2043 यताका सबै प्रतिवेदनहरूलाई सार्वजनिक गर्ने र त्यो सार्वजनिकमा ठहरिएका ती सार्वजनिक ओहदामा रहेका ती व्यक्तिहरूलाई चाहिँ कानुनी कटघरामा ल्याउने र तिनीहरूलाई चाहिँ मृत्युदण्ड र तिनीहरूको सम्पत्तिहरूलाई चाहिँ हामीहरूले चाहिँ राष्ट्रियकरण गरेर हामी नेपालीहरूलाई राज्यले दिने सेवा सुविधाहरू, घाँस बाँस कपास, अपाङ्ग दिनदुखी बेसहाराहरूलाई राज्यले दिने सेवा सुविधाको अपनत्व जुन व्यक्तिले दिन सक्छ त्यो व्यक्तिको हामी खोजीमा छौँ र हामीले चाहेका छौँ हामी युवाबाट नै त्यो खालको प्रतिनिधित्व गर्ने कुनै पात्र हामीबाट नै जाने भन्ने हो। तर समय सापेक्ष त्यो नभइदिएर कुनै व्यक्ति, कुनै पार्टी, कुनै धर्मभन्दा अलग, त्योभन्दा माथि, दलभन्दा माथि रहेर हामीले चाहेका ती व्यक्तिहरू हामीले जुन खोजिराखेका छौँ विकासको मुहार, ती व्यक्तिहरूलाई चाहिँ हामीले अगाडि सार्न खोजिराखेको कुरा पनि अवगत गराउन चाहन्छु। हाम्रो क्रान्ति, हाम्रो रगतले ल्याएको जुन यो परिवर्तन जुन छ, यो परिस्थितिलाई जसरी बाह्य शक्तिहरू, केही पार्टीका परिचालित शक्तिहरू र केही आयातित शक्तिहरूले जुन खालको एउटा जेन्जी युवा साथीहरूको इच्छा विपरीत जुन खालको एउटा सिफारिस जुन खालको ल्याइराखेको छ, यसको हामी घोर भर्सना गर्न चाहन्छौँ, यसको हामी प्रतिवाद गर्न चाहन्छौँ। यसै विषयवस्तुमा विभिन्न घुसपैठ भएको कुरा हामीलाई व्यथित नै थाहा छ। हाम्रो महत्त्वाकांक्षी र पूर्वाग्रता यो नेपालको यो जुन परिस्थितिमा अहिले घटिराखेका जुन ब्याङ्कका लुटपाटदेखि लिएर सिंहदरबारकादेखि लिएर हरेक कुराहरूलाई जुन जलाइयो, यो जुन खालको एउटा संरचनामाथि सम्प्रदायमाथिको हस्तक्षेप भयो, यो सबै आयातित केही शक्तिहरू र केही अराजक विकास विरोधी कुनै पार्टीका झोलेहरूले यो परिस्थिति सिर्जना गरेको कुराहरू म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। हाम्रो महत्त्वाकांक्षी त्यो थिएन। हाम्रो महत्त्वाकांक्षी भनेकै यो मुलुकमा सार्वभौम सत्ता नेपाली नागरिक।
स्वाधीनता र यो राष्ट्र यो जुन 21 century important of the communication टेक्नोलोजीमा टेकिराखेको जुन यो युवाहरूको जुन प्लेटफर्मलाई जसरी डोमिनेट र डिस्क्रिमिनेसन गर्न खोजिएको थियो, यो प्लेटफर्मलाई चाहिँ हामीले स्वतन्त्र तरिकाले चलाउनको निमित्त हामी सक्रिय रूपमा लागिरहेका थियौँ। र हामीले अब के चाहन्छौँ भने, हामी युवा साथीहरूले के चाहन्छौँ भने, हाम्रो जुन खालको परिस्थितिमा जुन अहिलेको देश गुज्रिराखेको छ, यो विषम परिस्थिति छ, अबको अन्तरिम सरकार बनाउनु पर्ने परिस्थिति छ। यो परिस्थितिमा जसरी कुनै पार्टी, व्यक्ति, धर्म जसरी हामीले कलमबाट ल्याएको क्रान्तिको अपनत्व ल्याउन खोजेको छ, यसको यो अपनत्व हामी दिन चाहन्नौँ, हामीले चाहेका छैनौँ। हामी जेन्जी युवा 77वटा जिल्लाबाट सबै साथीहरूको प्रतिनिधित्वबाट हामीले जुन यो अहिलेको अन्तरिम सरकारमा हाम्रो सुन्ना होस्, हामीसँगको त्यो प्रयत्न र हामीले गर्न खोजेको त्यो आमूल परिवर्तनको ती विषयवस्तुलाई त्यहाँ समन्वय र सहकार्य गरेर यदि त्यो परिणाम यदि बन्छ भने हामी त्यसलाई स्वीकार्य छ। यदि त्यो परिस्थितिमा त्यो बनेन, कुनै आयातित शक्ति र देश र कुनै व्यक्ति पार्टीले हामीले गरेको त्यो परिवर्तन माथिको यदि दावा र त्यो अपनत्व ल्याउन चाहन्छ भने हामी त्यसलाई चाहिँ खबरदारी गर्न चाहन्छौँ। धेरै साथीभाइहरूले घुसपेट गरेका छन्, त्यो विषयवस्तुलाई हामी गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। देशमा अराजक केही व्यक्तिहरू, केही पार्टीहरू र केही आयातित शक्तिहरूले जुन घुसपेटले जुन हाम्रो आन्तरिक सरकार निर्माण के अरे अन्तरिम सरकार निर्माण गर्नको जुन एउटा ढिलाइ भइरहेको छ, यो बडो दुःखदयनीय कुरा छ। यसमा हामीले चाहिँ बडो ध्यान आकर्षण भएका छौँ। त्यसैले अब सम्पूर्ण हामी जेन्जी साथीभाइहरू र देशभरिका सम्पूर्ण आम नेपाली हाम्रा युवा साथीहरूको एउटै मात्र हाम्रो के माग हो भने, अबको यो जुन परिस्थिति बन्यो, अब यो परिस्थितिमा हामीले जुन खालको संसद विघटन गर्ने र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीलाई हामीले चुन्ने त्यो खालको प्रणालीमा हामी जाने भन्ने एउटा सिस्टममा हामी अडिग छौँ। र अर्को कुरा, जुन परिपाटी जुन अहिलेको 2043 जस्तै हामीले अहिलेको यो परिवेशलाई जसरी क्षीण, जसरी भिन्न भइराखेको यो जुन हाम्रो यो देश छ, यो परिवेशमा जसरी अहिलेको परिस्थितिमा हाम्रा भौतिक संरचनाहरू, सम्प्रदायहरू भग्नावशेष अवस्थामा छन्, ती छिन्न भिन्न भएका ती परिवारहरू छन्, यीहरूलाई चाहिँ हामीहरूले त्यो खालको राज्यको अनुभूति दिलाउनको लागि र ती भग्नावशेष अवस्थामा रहेका ती चिजहरूलाई निर्माण गर्नको लागि जसले हामी जेन्जी समूहलाई जसरी हामीलाई सपोर्ट दिनुभएको थियो, सबै हामीले आम मनस्पाट हाम्रो मस्तिष्कमा रहेको यो देशलाई यो विकास गर्न सक्ने एउटा सक्षम एउटा खालको नेतृत्व हामीले खोजिरहेको पनि अवस्थामा तमाम युवा साथीहरूको रोजाइमा पर्नुभएको बालेन सरको पनि कुरा आएको थियो। उहाँले चाहिँ जुन परिस्थितिमा आफूले नलिकन जुन खालको हाम्रो सुशीला कार्कीज्यूलाई जुन खालको एउटा सहमति दिनुभएको थियो, यो बडो आपत्तिजनक हामी युवाहरूले लिएका छौँ। र त्यो परिस्थितिमा जसरी अहिले बालेन सरको, हर्क साम्पाङको, सन्दुक रोहितको, महावीर पुनको, हर्क साम्पाङज्यू लगायतको कुलमान सरहरूको विषयवस्तुलाई आइराख्दाखेरि हामी युवाहरूले चाहिँ अबको आश, अबको भरोसा यो देशमा जीर्ण अवस्थामा रहेको छ, अहिलेको यो अवस्था जलिराखेको छ। यो अवस्थामा अबको यो पुनर्निर्माण गर्नको लागि हामीले के चाहन्छौँ भने हामीले राज्य सत्ताको खर्च नगरिकन जसरी अहिलेको यो छिन्न भिन्न भएको भौतिक संरचनाहरूलाई हामीले एक रुपियाँ खर्च नगरी राज्यको ढुकुटीलाई नरिताइकन यसलाई पुनर्निर्माण गर्न सक्ने एउटै त्यो पाटो, एउटै त्यो हाम्रो अपेक्षा त्यो खालको चाहिँ नै हामीले देखेको हर्क साम्पाङज्यू हुनुहुन्छ। त्यसो भनिराख्दाखेरि जसरी हामीले क्रान्ति हिजोको सडकमा सङ्घर्ष गरिराख्दाखेरि जसरी हर्क साम्पाङज्यूले सपोर्ट गरिदिनु भएको थियो, उहाँलाई हामीले अगाडि सार्दाखेरि उहाँ चाहिँ किन नहुने त? उहाँले चाहिँ यो क्रान्तिलाई साथ दिनुभएको थियो र त्यसै सँगसँगै उहाँले चाहिँ हामीलाई के अपेक्षा छ भने यो जलिराखेको यो भग्नावशेष अवस्थामा रहेका हाम्रा सम्प्रदायहरूलाई एक रुपियाँ खर्च सरकारको नगरिकन हजारौँ श्रमिकहरूलाई श्रमदानबाट यी भग्नावशेष अवस्थालाई बनाउन सक्ने एउटा सक्षम, एउटा स्वतन्त्र, एउटा चाहिँ इलेक्सन जित्नुभएको हर्क साम्पाङलाई अगाडि सार्दा चाहिँ के हुन्छ भन्ने विषयमा हामीले बडो ध्यान आकर्षण गरेका छौँ। त्यस्तै गरी अघि मात्रै भर्खरै हामीले कुलमान सरसँग पनि समन्वय र सहकारी र उहाँहरूसँगको अपनत्व र उहाँहरूसँगको सहकारीमा अबको अन्तरिम सरकारको निर्माण गर्ने भन्ने विषयमा हामी सक्रिय रूपमा छौँ। र आज राति बेलुकासम्म चाहिँ हामीले चिफसँग पनि अहिले केही समयपछि हामी जङ्गी अड्डाभित्र गएर त्यहाँ पनि हामीले हाम्रो जेन्जी युवा पुस्ताहरूले चाहेको त्यो खालको प्रतिनिधित्व र साथै प्रदेशका जेन्जी साथीभाइहरूको अपेक्षा र महत्त्वाकाङ्क्षी र सहकारीबाट त्यहाँको सरकार गठन गर्ने भन्ने विषयवस्तुमा हामी कटिबद्ध रहेका छौँ। र त्यो बाहेक अन्य कुनै पनि पार्टी, व्यक्ति, देश, कुनै पनि सङ्गठनले हामीले गरेको त्यो रगत त्यो हामीले गरेको जुन क्रान्तिको जुन खालको रेभुलेसन माथिको अपनत्व कुनै पनि व्यक्ति, पार्टी, धर्मले यदि लिन्छ भने हामीले त्यसका बहिष्कार गरेका छौँ। हाम्रो अपेक्षा भनेका जेल फोड्नु, हाम्रो अपेक्षा भनेको कुनै ब्याङ्क लुट्नु र सिंहदरबार जलाउनु थिएन। तर केही घुसपेट त्यस्ता अराजक तत्त्व, केही विकास विरोधी, केही आयातित शक्तिहरूले परिचालित गरेर जुन खालको जेन्जीको बदनाम गर्न खोजिएको छ, हामी यसमा घोर भर्सना गर्न चाहन्छौँ। त्यो खालको हाम्रो अपेक्षा र महत्त्वाकांक्षी थिएन। समग्र रूपमा यो राष्ट्र र निर्माण, यो राष्ट्रलाई बनाउनु छ। अबको यो विषम परिस्थिति छ, यो जर्जर परिस्थिति छ। आज जति सकिन्छ हामीले चाँडोभन्दा चाँडो यो राष्ट्रलाई यो हामीले सेफ ल्यान्डिङ गर्न सकिएन भने हाम्रो जेन्जीको यो क्रान्तिलाई फेरि छुट्टै दृष्टिकोणबाट बङ्गाइनेछ र बङ्गाइराखिएको छ। र यसलाई फेरि कुनै पनि पत्रकार साथीभाइहरू, कुनै पनि अराजक राजनीतिक केही झोले चिम्से पार्टीहरूले जस्तो खालको हामीलाई बदनाम गर्न खोजिएको छ, यसमा हामीले भ्रममा नपर्दिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु मित्रहरू। त्यसैले अब हामी चाँडै अहिले हामी फेरि जङ्गी अड्डाभित्र गएर यी हामीले हाम्रा चाहिँ भनौँ मुद्दाहरूलाई हामीले त्यहाँ आत्मसात राख्दै र अबको अन्तरिम सरकार गठन गर्दाखेरिको समन्वय र सहकारी त्यहाँका प्रतिनिधित्वहरूसँग हामी अगाडि राख्नेछौँ र त्यो विषयवस्तुलाई हामीले फोकस गरेर अगाडि बढ्ने भन्ने हाम्रो प्रतिबद्धता छ। Thank you so much. मेरो नाम चाहिँ महेन्द्र पुन। म चाहिँ सुदूरपश्चिम डडेलधुरा जिल्ला आलिताल 3 मा जन्मिएको। अहिलेको यो जुन खालको आएको छ सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्णलाई म शिर झुकाई नमन गर्न चाहन्छु। म चाहिँ डडेलधुरा जिल्ला आलिताल 3 मा जन्मिएको एउटा अनाथ बालक हुँ। हाल अहिले चाहिँ काठमाडौँमा छौँ र हामी सोमबारदेखि एउटा खालको जेन्जी ग्रुपको जुन क्रान्ति तपाईँहरूले देखिराख्नु भएको थियो, यो क्रान्ति हामीले गरिरहँदा हामीले कलमबाट नेपालको सार्वभौम सत्ता र जुन खालको एउटा प्लेटफर्ममा हाम्रो जुन एउटा क्रान्ति भइराखेको थियो, जुन क्रान्तिलाई एउटा कलमलाई जसरी हतियारले दबाउन खोजेको थियो, कलमलाई जसरी हतियारले दबाएको थियो, आज त्यो फलस्वरूप आज यो देशले जुन परिणाम भोगेको छ, हाम्रो कुनै महत्त्वाकांक्षी र हाम्रो चाहना नेपाल आमाका सन्तानको रगत नबगोस्, यी रक्तपात नबगोस् भन्ने खालको हाम्रो महत्त्वाकांक्षी र केही पूर्वाग्रता र समन्वय र सहकारी सङ्घको एउटा खालको समन्वय थियो। तर फलस्वरूप आज त्यो परिणाम भइदिएन। आज रक्तम्म भएका ती हातहरू र हस्पिटलका बेडमा छटपटिरहेका ती हाम्रा सहकर्मी योद्धा साथीहरू र मृतक 30 भन्दा धेरै साथीहरूलाई म भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। र अहिलेको जुन यो विषम परिस्थिति छ, यो जुन देशको यो जिरजिर अवस्थामा, जुन अवस्थामा अहिलेको यो परिणाम, अहिलेको यो जुन देशले अहिले भोगिराखेको छ, यो विषम परिस्थिति छ। यो परिस्थितिमा हामीले अन्तरिम सरकार गठनको चरम बिन्दुमा छौँ। अहिले मात्रै मेयर हर्क साम्पाङज्यू र कुलमान घिसिङको जुन खालको सौहार्दपूर्ण भेटघाट भयो, तपाईँहरूलाई त्यो जिज्ञासा होला कस्तो खालको भेटवार्ता भयो भन्ने कुराको जिज्ञासा सम्पूर्ण दर्शकबिन श्रोताबिनहरूलाई त्यो हुनसक्छ मित्रहरू। त्यसैले म के भन्न चाहन्छु भने उहाँहरूको जुन खालको अहिलेको जुन
सनातन हिन्दू एकता पदयात्राका यहाँ नेपालमा संयोजन गरिराख्नुभएका हाम्रा प्रिय आदरणीय पूनमजी, उपस्थित बागेश्वर धामका प्रतिनिधिगण, उपस्थित विजय कृष्णमूर्ति आदरणीय महामण्डलेश्वर नै हुनुहुन्छ, उहाँ हाम्रो नेपालको लागि धेरै योगदान दिइराख्नु भएको छ ठाउँ ठाउँमा, उहाँप्रति मेरो धेरै श्रद्धा छ। उपस्थित प्रमुख अतिथि माननीय मुक्ताजी लगायत उपस्थित सम्पूर्ण पत्रकार बन्धु, माता बहन बहिनी, भाइ बन्धु, साथीभाइहरू र सबैमा मेरो तर्फबाट नमस्कार, प्रणाम र बागेश्वर धामको सन्देश राम्रो जाओस्, सनातन हिन्दूको सन्देश जाओस् भन्ने मेरो शुभकामना छ। खास गरेर आज यो पदयात्रा दिल्ली से वृन्दावन की ओर, और दिल्लीदेखि वृन्दावनको पदयात्रा हाम्रो बागेश्वर धाम बाबाले गरिराख्नु भएछ। यस महत्त्वपूर्ण घडीमा नेपालबाट पनि सहयोग र समर्थनको अपेक्षा हुन्छ र त्यो सिलसिलामा यहाँ पनि आज पत्रकार सम्मेलन गरेर यहाँ उपस्थित भएका हाम्रा आदरणीय श्रद्धेय बागेश्वर धामका सहयात्रीगण और बागेश्वर धाममा सहयोग गर्ने सबै मित्रगण, उहाँहरू र यहाँबाट पनि धार्मिक पदयात्रामा सहयोग पुर्याउने हुने सम्पूर्ण साथी जो पुर्याउनुहुन्छ, जो उपस्थित हुनुहुन्छ, जो जान चाहनुहुन्छ, त्यसको लागि पनि म शुभकामना दिन चाहन्छु। र अर्को कुरा, यो धार्मिक सांस्कृतिक एकताको यात्रा, राष्ट्र हितको यात्रा, सनातन हितको यात्रा हो र एउटा आस्थाको ठुलो कडीको रूपमा मानिन्छ। र खास गरेर यो संस्कृति हाम्रो यस्तो छ कि जीवन पद्धति, हिन्दुत्व भनेको कुनै धर्मभन्दा पनि यसलाई जीवन पद्धति, लाइफ स्टाइल, ह्युमन लाइफ स्टाइललाई हिन्दुत्व भनिन्छ। मैले बुझे अनुसारले यानि जीवन जीने की कला ही हिन्दुत्व होता है। जीवन यानि लाइफ स्टाइल भनेको हिन्दुज्म हो। हामी प्रकृतिको पनि पूजा गर्छौँ, हामी हरेक चिजको पूजा गर्छौँ, हामी कुकुर तिहार, गाई तिहार, कौवा तिहार, काग तिहार पनि मनाउँछौँ। भनाइको मतलब हाम्रो संस्कृति समृद्ध आज होइन, यो सृष्टि, यो संरचना देशको होइन कि यो विश्वको संरचना, यो पृथ्वी, हामी भू, यो पाँच तत्त्वमध्ये एउटा तत्त्व छ जसमध्ये यो पृथ्वी र आकाश, वायु, अग्नि, हावा, यो पाँच तत्त्वबाट हाम्रो यो शरीर बनिया छ नि, मानव शरीर या कुनै पनि प्राणात्मा यहाँ जुन यहाँ उपस्थित छ, सबै प्राणात्मामा यो पाँचवटा तत्त्वको मिश्रण छ र एउटा मिश्रणको एउटा यो पृथ्वी जुन छ त्यसैमा आधारित छ। त्यसले गर्दाखेरि हिन्दुज्म होइन कि यो सनातन हिन्दू लाइफस्टाइल, यो मानव जीवन पद्धति हो र यसको कल्याणको लागि, भनाइको मतलब मानव जीवनको कल्याणको लागि या समस्त चराचर जीव, समस्त पशु पक्षी, वृक्ष आदिका कल्याणका लागि यो पदयात्रा मलाई लाग्छ कि हाम्रो स्वामी बाबा बागेश्वर धाम श्री कृष्ण शास्त्रीजी यो गर्नुभएको छ र मलाई लाग्छ कि नेपालमा हाम्रो पुनमजी यसको संयोजन गरिराख्नु भएछ र अन्य साथीहरू पनि तपाईँहरू सबैजना उपस्थित हुनुहुन्छ र यो यात्रामा भाग लिन चाहनुहुने सबैलाई मेरो श्रद्धा छ र शुभकामना छ, भाग लिनुहोस्, राम्रो हो। र यसमा सकेतौ हामी पनि हाम्रो पनि प्रतिबद्धता अनुसार हामी पनि कोसिस गर्छौँ त्यो समयमा उपस्थित हुन। अहिले देशको परिस्थिति आजदेखि अलिकति अवस्था गम्भीर हुँदै गइरहेछ र सायद केही मान्छे अब दर्जनौँ शहादत भइसकेका छ। यो शुभ घडीमा यो दुःखद घडी त नभन्नुपर्ने, तर हामी पोलिटिकल मान्छे राजनीतिक कुरा त नगर्दा पनि जो मान्छे शहादत भयो, जो विद्यार्थी आन्दोलन, उसको प्रति हामी सम्मान र उसको प्रति श्रद्धा दिन चाहन्छौँ। र आजको परिस्थितिले गर्दाखेरि देशको अर्को रूप दिँदै गइरहेछ। तसर्थ हामी सबै मिलेर यो सनातन र हिन्दू राष्ट्र, हिन्दू समाजको लागि र मानव जीवन पद्धतिको लागि काम गर्नुपर्दछ र यही नै मानवता हो, यही नै सम्पूर्णता हो र यो चिजको लागि हामी अग्रसर हुँदै हामी सबै यसमा सहयोग गर्छौँ। हाम्रोबाट पनि जति जे सहयोग हुन्छ त्यसको जुन अपेक्षा राख्नु भएको छ त्यो अनुसारले हामी खरा रूपमा तपाईँहरूको बिचमा उपस्थित हुन्छौँ र सहयोग पनि गर्दछौँ। यति आफ्नो विचार राख्दै आफ्नो मनको जुन एउटा श्रद्धा छ त्यो तपाईँहरूप्रति समर्पण गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार, जय हो।